नेपाली राजनीतिमा थोरै समयमा धेरै जनमत पाउने र जनताहरूको साथ रहेको एउटा पार्टी हो जनमत पार्टी, जसका अध्यक्ष रहेका छन् सिके राउत अर्थात् चन्द्रकान्त राउत। सिके चन्द्रकान्त राउतले देश विदेशमा बसेर हेर्दा हेर्दै देशमा जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन सम्पन्न भए। अमेरिकाबाट कम्प्युटर वैज्ञानिकको जागिर छाडेर स्वदेश फर्केका राउत स्वतन्त्र मधेस गठबन्धन समूह निर्माण गरी पृथकतावादी आन्दोलनमा लागेका थिए। हुँदा खाँदाको शानदार जागिर छाडेर राजनीतिक आन्दोलनमा प्रवेश गर्न राउतलाई देशको राजनीतिक परिवेशले नै प्रेरित गरेको थियो। नेपाली राजनीतिको राजनीतिक पार्टीहरूको लिडरहरूमध्ये चन्द्रकान्त राउत अर्थात् सिके राउत चान्चुने लिडर होइन। उसलाई देशभर र खास गरी मधेसभरका धेरैजसो युवा र बौद्धिक सर्कलका व्यक्तिहरूको साथ सपोर्ट रहेका छन्। तर यो बीचमा श्रीमती सिन्धु रानीसँगको डिभोर्सको चर्चाले अर्कै रूप लिएको छ भने यसको विषय सिके राउतसँग गम्भीर रूपमा जोडिएको छ। आउनुहोस् आज श्रीमती सिन्धु रानीसँग डिभोर्स र सिके राउतको उदय लगायतका विषयहरूका बारेमा हामी विस्तृत रूपमा यो विषयमा चर्चा गर्नेछौँ। मधेसमा सिके राउतको आवाज सुन्ने बित्तिकै युवाहरूमा जोस जागर उत्पन्न हुने र बौद्धिक सर्कलका व्यक्तिहरूले सिके राउतले सहजै नेतृत्व स्वीकार गर्ने र उनलाई सपोर्ट गर्ने चर्चाहरू विगतका दिनमै भइरहेका कारणले एउटा यस्तो समय थियो सिके राउत कुनै पनि सभामा जाँदा त्यहाँ सिके राउतको कुरा सुन्नका लागि जनसभा नै ओर्लिने गर्ने थियो। जनमत पार्टी बाहेक अन्य राजनीतिक दलका पार्टीहरूको कार्यकर्ताहरूले पनि सिके राउतका कुराहरू सुन्न चाहिरहेका थिए। कारण थियो उनको भाषामा राजनीतिक परिवर्तन र देशको अवस्था सुधार्ने जोरदार कुराहरू थियो।
वो लोग नहीं चाहते कि मधेसियों की मांग पूरा हो, वो लोग चाहते हैं मधेश में सदैव यही विभेद कायम रहे, सदैव सामंत कायम रहे, सदैव वह जमींदारी उसकी जो चलती है वही कायम रहे। वो वोट को जमींदार के रूप में समझते हैं, यहाँ से वोट लेते हैं और काठमांडू में जाके अपना सौदा करते हैं।
र त्यसकै बदौलत सिके राउतको समर्थन देशभर र खास गरेर मधेसभरमा जोडतोड रूपले नै बढ्यो र अहिले मधेसमा उल्लेखनीय परिवर्तन गर्दै मधेसमा आफ्नै पार्टीका मुख्यमन्त्री बनाएका छन् भने विभिन्न ठाउँमा पार्टीकै उम्मेदवारलाई जित दिलाएर अहिले विभिन्न कार्यहरू गर्ने वाचाहरू गरिरहेका छन्। सन् 2011मा स्वदेश फर्केका उनी सुरुमा मधेसको अवस्था बुझ्नतिर लागेका थिए। मधेस घुमेर उनले बनाएको डकुमेन्ट्री फिल्म ब्ल्याक बुद्धजमा मधेसको संक्षिप्त इतिहाससँगै मधेसी निम्न वर्गको वर्तमान देखाइएको अवस्थालाई चित्रण गरेको छ। मधेसको गरिबी, विभेद, वर्गीय र जातीय खाडल बुझेका राउतले मधेसी जनताको मुक्तिको मार्ग किन पृथकतामै देखे, यो प्रश्न भने रहस्यमय गर्वको रहेको छ। 24 फागुन 2075मा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारसँग 11 बुँदे सहमति गरेपछि उनको पाइला मूलधारको राजनीतितर्फ मोडिएको थियो। 2075 चैतमा स्वतन्त्र मधेस गठबन्धनको नाम बदली जनमत पार्टीको जन्म भएको थियो, जसमा राउत स्वयं अध्यक्ष बनेका थिए। वैशाख 30मा सम्पन्न स्थानीय निर्वाचनमा जनमत पार्टीले सप्तरीमा दुई पालिकामा नेतृत्व पाएका थिए। देशभरबाट 54% सभा सदस्यका लागि उम्मेदवार उठाएको यस पार्टीले एक स्थानमा निर्वाचित भइसकेको थियो भने तराई मधेसका अधिकांश क्षेत्रमा राम्रो उपस्थिति पहिलो निर्वाचनमै देखाएका थिए। सप्तरी 2मा उम्मेदवार रहेका राउतले यसपालि मधेसका चर्चित नेता उपेन्द्र यादवलाई भारी 18,063 मतान्तरले पराजित गर्दै देशभर नै चर्चाको विषयमा रहेका थिए भने जोरदार दावेदारको रूपमा समेत प्रस्तुत भएका थिए। मधेस टुक्र्याउने पृथकतावादी आन्दोलनबाट उदाएका उनी संसदीय राजनीतिमा एकैचोटि मोडिएको प्रति धेरैले आशंका पनि उनीमाथि गरिरहेका थिए। मधेसमा नेपालको लोकतान्त्रिक आन्दोलनमा सहभागी नेता थुप्रै छन्, तर उनीहरू सत्ता खिचातानीमै अल्झेको अवस्थामा सिके राउत उदाउनुलाई अनेक प्रश्न र संशयका दृष्टिले हेरिरहेका थिए। राउतको राजनीति सरल रेखामा नहिरिएको र बाङ्गो टिङ्गो रहेको विश्लेषकहरूले बताइरहेका थिए। जसरी रवि लामिछानेप्रति अनेकौं अनुमान र आशंका छ, दक्षिणपन्थी हुन् कि भन्ने खालको, उसरी नै सिके राउतप्रति पनि प्रश्न समेत उब्जिरहेका थिए। हिजो उनी राजनीतिक रिङभन्दा बाहिर थिए, अब उनी रिङभित्र छिरिसकेपछि यसलाई पनि सकारात्मक रूपमा केही व्यक्तिहरूले लिइरहेका छन्। उनले डेलिभरी कति दिन्छन् यसैमा उनको राजनीतिक भविष्य निर्धारण हुन्छ भन्ने विश्लेषकहरूको पनि दाबी रहेको छ। राउतले स्वतन्त्र मधेसको नारालाई परित्याग गरी नेपाल राज्य समक्ष समर्पित भई संसदीय राजनीतिको सुरुवात गर्नु र प्रदेशको षड्यन्त्रलाई समेत स्वीकार गर्नुलाई विश्लेषकहरू सकारात्मक रूपमा लिइरहेका छन्। विश्लेषकहरूका अनुसार जनमत पार्टीका केही फरक समूहहरू छन् जसले उनलाई दिनरात अहोरात्र खटेर सपोर्ट साथ दिइरहेको तथ्यहरू पनि बाहिरिएका छन्। राउतले मधेसका निम्न वर्ग र दलित समूहलाई आफ्नो टार्गेट बनाएका छन् भने उमेरका हिसाबले 15 देखि 30 वर्षका युवाहरूलाई उनले टार्गेट बनाएर आफ्ना कार्यकर्ताहरूसँग जोडिदिएका छन् भने उनीहरूलाई पहुँच पुगाउनका लागि विभिन्न कार्यक्रमहरू समय समयमा गर्दै आएको तथ्यहरू छ। यस पार्टीको सबैभन्दा मजबुत संगठन प्रवासमा छ, जसले प्रवासबाट ठूलो सहयोग गरेर देशमै यो स्थिति र चुनावमा जित्न सक्ने हैसियत बनाइदिइरहेका छन्। अहिलेको मधेस प्रदेशबाट लाखौं मानिस खाडी लगायतका देशमा रोजगारीका लागि लागेका छन्। उनीहरूको मनोभावना बुझेर सिके राउतले आफ्ना कुराहरू राखिरहेका छन् भने उनीहरूको समर्थन जोगाउनका लागि र बटुल्नका लागि सिके राउतले विभिन्न कार्यक्रमहरू प्रवासमै गएर गरिरहेको तथ्यहरू पनि खुलेको छ। यो सँगै सिके राउतले देशभरमै आफ्नो पहिचान फरक रूपमा प्रस्तुत गर्न लागेका छन् भने संसदमा गरेको भाषणले पनि सबै नेपालीहरूको मन जित्न पनि सफल भएका छन्।
यो देश टाइटानिक डुबे जस्तै डुबिराखेको छ। यो डुबाउने अरू कोही होइन, यसका चालकहरू नै हुन् र उनीहरू आफू चाहिँ सुरक्षित रूपमा टाइटानिकका बोटमा सुरक्षित आफूले जोगाइराखेका छन्। जो हुन्छ उसैको ठुलो स्वर। नयाँ शक्तिहरू, नयाँ उदयमान शक्तिहरूलाई लक्षित गर्छौँ, चियापान समारोहमा बोलाउँछौँ अनि त्यहाँ भन्छौँ यी नयाँहरूलाई त हामी भस्म पारिदिन्छौँ, ध्वस्त पारिदिन्छौँ भनेर चुनौती दिन्छौँ। यो कस्तो खालको आक्रोश हो? यो देशलाई आज कुन भड्कालोमा लगिसक्यो? दसौँ लाख जनताहरू कसरी विदेश पलायन भएका छन्, देश कसरी गरिबीको भूमिमा पसेको, त्यतातिर ध्यान जाँदैन।
केही व्यक्तिले उनलाई फरक रूपमा लिए पनि मधेसका भूभागका जनताहरूले उनलाई एउटा राजनीतिक परिवर्तनको योद्धाको रूपमा पनि लिइरहेको अवस्था छ। राजनीतिमा शानदार प्रवेश गरेका जनमत पार्टीका अध्यक्ष सिके राउतको घर झगडा र सम्बन्ध विच्छेदको विषय सतहमा चुलिएपछि विषय अर्कै प्रसङ्गसँग जोडिरहेको अवस्था छ। 2079 को निर्वाचनमा मधेस प्रदेशमा धक्का दिँदै उदाएको पार्टी अध्यक्ष राउतकी पत्नी सोनी सिन्धु रानीले सुरक्षाको माग गरी प्रहरी प्रभाग इमाडोलमा उजुरी दिएपछि यसको विषय पनि चर्चामा छ भने सम्बन्ध विषयको मुद्दाले झन चर्चा लिएको छ। उक्त उजुरी दर्ताका लागि आदेश भएको प्रहरी वृत्त साधो बाटोका प्रहरी नायब उपरीक्षक डीएसपी चित्र भट्टराईका अनुसार राउत पत्नी नै सुरक्षाको खोजीमा पुगेपछि यो विषयले सम्बन्ध विच्छेदको मुद्दालाई पनि चर्चामा ल्याएको दावी गरिदिएका थिए। सिन्धुले पति राउतका कारण आफूलाई असुरक्षा भएको भनी उजुरी तयार पारेको प्रहरी स्रोतको दावी रहेको छ। यस अघि सम्बन्धमा खटपट आएपछि राउतले अदालतमा डिभोर्सको निवेदन समेत दिइसकेका छन्। श्रीमती सोनी सिन्धु रानीसँग सम्बन्ध विच्छेदको लागि ललितपुर जिल्ला अदालतमा राउतले निवेदन दिएका थिए भने यो विषय चान्चुने विषय समेत नरहेको जानकारहरूको भनाइरहेको छ। दुवैजनाका उनका दुई छोरी र एक छोरा रहेका छन्। राउतले फेराटपत्रमा सम्बन्ध विच्छेद गर्नुपर्नेको कारण पनि खुलाएका छन्। श्रीमती सिन्धु रानी घरमा नबस्ने, माइत मात्र जाने गरेको उल्लेख गर्दै राउतले मुद्दा हालिदिएपछि विषय देशभर नै चर्चामा लियो। राउतले मुद्दामा अंश सम्बन्ध विच्छेद शीर्षक उल्लेख गरेका थिए भने यसको अर्थ अंश दिएर वैवाहिक सम्बन्ध अन्त्य गर्न चाहेको भन्ने बुझिएको छ। आफूलाई छोडेर श्रीमती माइतमा बस्ने गरेको, सँगै बस्न नमानेको, पटक पटक सँगै नबस्ने भन्दै माइत गइरहने, घर परिवार र बच्चाको रेखदेख नगरेको, अंश दिएर सम्बन्ध विच्छेद गर्न चाहेको राउतले निवेदनमा प्रष्ट उल्लेख गरिदिएका छन्। यसैबीच राउतले पत्नी सिन्धुसँग हिन्दी भाषामा सम्बन्धमा रहन नसक्ने अवस्थाको विषयमा एउटा खोस्न तयार पारेको कागज पनि बाहिरिएको बताइएको छ। यसको तथ्य प्रमाणित आवश्यक रहे पनि पत्नी भारतीय परिवारमा जन्मेकी र हिन्दी मात्र बुझ्ने भएको कारण राउतले नै खोस्न तयार पारेको दावी गरिएको बताइएको छ। यस विषयमा प्रकाशित एउटा समाचारका कारण सप्तरीबाट सञ्चालित शीर्ष खबर नामको अनलाइन विरुद्ध राउतले प्रेस काउन्सिल साइबर ब्युरोमा उजुरी समेत दिइसकेका छन् भने अदालत समेत जाने उनको दावी रहेको बताइएको छ। जनमत पार्टीका अध्यक्ष समेत रहेका सांसद डाक्टर सिके राउतले श्रीमतीसित सम्बन्ध विच्छेद र अंश सम्बन्धी मुद्दा ललितपुर जिल्ला अदालतमा दायर गरेपछि यो विषयले राजनीतिक रूपमा मात्र नलिएर तल्लो तहका नेता कार्यकर्ता र भुइँ तहका मान्छेहरूसम्म पनि पुगिरहेका छन्। देशकै नेतृत्व गर्न सक्ने, मधेसकै नेतृत्व गर्न सक्ने र देशमा आमूल परिवर्तन गर्ने हैसियत लिएर अगाडि बढेका डाक्टर सिके राउतले आफ्नै श्रीमतीलाई न्याय दिन नसक्ने कुरालाई पनि धेरैजसो व्यक्तिहरूले चर्चाको रूपमा लिएका छन् भने सिके राउतमाथि प्रश्न नै उठाएका छन्। पारिवारिक विवाद सतहमा देखिए पनि सोझै अंश र सम्बन्ध विच्छेदको मुद्दा श्रीमतीमाथि राउतले दर्ता गरेपछि अनेक आशंका उब्जिरहेका छन्। भादो 12 गते श्रीमती सोनी सिन्धु रानीसँग सम्बन्ध विच्छेदको मुद्दा दायर गरेका छन्। दायर गरेको मुद्दामा प्रमुख कारण श्रीमती बढी समय माइती घर जाने गरेको र उतै बस्न गरेको आरोप लगाइरहेका छन्। तर उनको श्रीमतीले यो घटनालाई र यो विषयलाई स्वीकार गरिरहेको अवस्था छैन। अंश र सम्बन्ध विच्छेद शीर्षकमा मुद्दा दायर गरेको ललितपुर जिल्ला अदालतका प्रवक्ता राम सजीवन महतोले पुष्टि गरेका छन्। राउतको ससुराली भारत बिहारको पूर्णिया जिल्ला सिमरिया ग्राम पञ्चायत 9 रहेको छ। उनको ससुरा उमेश सिंह हुन्। राउत दम्पतिको दुई छोरी र एक छोरा रहेका छन्। जेठो छोरा 12 र 13 वर्षको र कान्छी छोरी करिब 8 वर्षको रहेको बताइरहेका छन्। स्थानीय बासिन्दाहरूका अनुसार छोराको जन्म अमेरिकामा भएको हो। शैक्षिक स्तर सामान्य रहेको रानी भने लामो समय पतिसँगै देश विदेश घुमेकी थिइन्, तर पछिल्लो समय दुवैबीच चितता बढ्दै गएको बताइरहेका छन्। महालक्ष्मी नगरपालिका वडा नम्बर 4 स्थित इमाडोल बस्दै आएका राउतले आफूहरूको सम्बन्ध नमिलेका कारण विच्छेद गरी पाउँ भन्दै मुद्दा दायर गरेको हुन सक्ने बताइरहेका छन्। श्रीमती रानी माइतीमा मात्रै जाने गरेको, सम्बन्ध राम्रो नभएकाले लगायतका विषयहरू उल्लेख गरेका छन् भने डाक्टर राउतलाई नजिकबाट चिन्ने सप्तरी जिल्लाका केही बासिन्दाले आम निर्वाचनपछि उनीहरूको पारिवारिक अवस्था बिग्रिएको दावी गरिरहेका छन्। चुनावमा राउत एक्लै निर्वाचित भएको र अन्य सांसदहरू समानुपातिकबाट बनाइएको बताइएका छन्। सोही विषयमा राउतको परिवारमा विवाद भएको स्थानीयहरूले आशंका समेत गरिरहेका छन्। स्थानीय बासिन्दाका अनुसार उनीहरूको पारिवारिक सम्बन्ध अत्यन्त राम्रो रहँदै आए पनि चुनावपछि परिवारका कलह बढेको बताइएका छन्। राउत र श्रीमती रानीको ठेगाना नागरिकतामा सप्तरी जिल्लाको महदेवा नगरपालिकाको वडा नम्बर 2 रहेको छ। तर राउतले गरेको मुद्दामा महालक्ष्मी नगरपालिकाको वडा नम्बर 4 नै ठेगाना उल्लेख गरिएको बताइएका छन्। श्रीमती रानीसित वैवाहिक अङ्गीकृत नागरिकता रहेको छ भने राउतले सम्बन्ध विच्छेद र अंश सम्बन्धी मुद्दा गरे पनि 3 जना बच्चालाई आफूसित नै राख्ने बताइएका छन्। श्रीमती रानी माइती गइरहने लगायत कैयौं कारणहरू उल्लेख गरी दायर गरिएको मुद्दामा अदालतबाट श्रीमतीको नाममा म्याद जारी भएपछि अन्य प्रक्रिया अगाडि बढ्ने प्रवक्ता महतोले बताइएका थिए। सामाजिक न्यायका लागि जोरदार आवाज उठाउँदै आएका राउतले आफ्नै घरमा न्याय दिन अथवा न्याय पाउन नसक्ने विषयमा पछि स्थापित होला नहोला भन्ने प्रश्नहरू उब्जिरहेका छन्। उच्च शिक्षा हासिल गरेका र देश विदेशका अनुभव बटुलेका डाक्टर राउतको पारिवारिक मुद्दाले अनेक प्रश्नहरू खडा गरिदिएका छन्। जनमत पार्टीका नेताहरूले यस विषयमा मुख खोल्न चाहिरहेका छैनन्, तर कतिपय नेताले समस्या समाधानका लागि पहल सुरु भइसकेको दावी समेत गरिरहेका छन् भने चाँडै निदान गर्ने विषयमा समेत उनीहरू विश्वस्त रहेको पनि बताइएका छन्। राउतको पारिवारिक मुद्दालाई धेरैले भविष्यमा आउन सक्ने कानुनी जटिलताबाट सम्पत्ति जोगाउन अंश र सम्बन्ध विच्छेदको मुद्दा दायर गरिएको तर्क दिइरहेका छन्। तर कतिपयले चुनावपछि राउतले श्रीमतीमाथि घरेलु हिंसा गरेको आरोप समेत लगाइरहेका छन् र घटनालाई उनको श्रीमतीले नै स्पष्ट गरिदिएका छन्।
धेरै टर्चर, धेरै यातना सहेर, धेरै दुःख पारेर म यहाँसम्म पुगेको छु। अब त्यो पछाडिको दिनको त त्यो के अरे साबुती त म दिन सक्दिनँ। मेरो पहिचान पनि छुपाएर राख्नुभयो मेरो श्रीमानले।
पहिचान छुपाएर राख्नुभयो मतलब?
मतलब मिडियाको अगाडि नजाउने, पुलिसको अगाडि नजाने, जान्छौ भने बच्चा अनि तिम्रो ज्यानको खतरा हुनसक्छ, अनि किडन्याप हुनसक्छ, केही हुनसक्छ।
केही वर्षदेखि उनी परिवारलाई समय नदिएकोले विवाद बढेको कतिपयले बताएका छन्। पारिवारिक विषय अदालतसम्म जानुलाई सकारात्मक रूपमा लिएको छैन भने उनकै पार्टी कार्यकर्तामा चर्चा नै बनेको छ। जनमत पार्टीका नेता कार्यकर्ताहरूले अध्यक्ष राउतको पारिवारिक विषय भएकाले यसबारेमा अनभिज्ञता प्रकट गरिरहेका छन् भने भुइँ तहका सामान्य व्यक्तिहरूले पनि सिके राउत र सिके राउतको श्रीमती बीचको सम्बन्ध विच्छेदको घटनालाई गम्भीरतापूर्वक लिइरहेका छन् भने यो विषयलाई चर्चाको विषयमा लिइरहेका छन्। तपाईलाई के लाग्छ यो घटनामा तपाईको प्रतिक्रिया के छ? कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद, नमस्कार।